पूर्वको झापाबाट चाहिँ ढुङ्गा माटो पनि ल्याउनु भएको छ अरे त,
छ, हामीले ढुङ्गा माटो अलिकति थोरै एक थोपा भए पनि यसो सहयोग।
लिएर जानु छ होइन,
हामीले जति लगायो भने जति खायो भने नङ्गै त जानु छ।
नङ्गै जाने छ होइन। आखिरमा मेचीको चाहिँ नि ढुङ्गा र माटो ल्याउनु सुदूर पूर्वबाट चाहिँ सुदूर पश्चिम दार्चुलामा तपाईँले ढुङ्गा माटो ल्याउनु भएको छ अरे हो।
सुदूर पूर्व भनौँ न नेपालको, सुदूरपश्चिम। हजुर, ल्याएको छु ढुङ्गा माटो।
त्यो चाहिँ खास
मैले चाहिँ खास मेरो विचार अनुसार।
ल है ल बिहानै आइसक्नु भएछ। ए ल ल नमस्कार नमस्कार। ल हेर्नुहोस् त यहाँ बिहानै, ल हेर्नुहोस् त यहाँ जति छ सक्दो छिटो हाम्रो पुल।
मासु खिलाए, खसीको मासु खिलाएर मान्छेलाई कोही पनि आएन।
हिजो खसीको मासु खुवाएर
हजुर
मैले हिजो खसीको मासु खाएन, म आएँ। हजुर हजुर,
हजुर, के भन्नुभयो अरे दाजु?
हिजो खसीको मासु खाएर मान्छे लेट भयो।
लेट भयो?
हजुर आएन, हजुर मान्छे आएन यहाँ।
ए मान्छे,
हिजो म मासु पनि खाएन, म आइसक्यो यहाँ।
ए हिजो खसीको मासु खानेहरू लेट भयो, आएका छैनन्।
हजुर आया छैन,
तपाईँ खसीको मासु खानु भएन, आइहाल्नुभयो तपाईँ।
आइहाल्नु भयो। हजुर
यो भनेपछि यो नखानु पर्ने हो क्या हो?
के हो हजुरले त्यस्तो खेलाइदिया रहेछ।
खेलाइदिया रहेछ।
हो नखेलाउनु रहेछ।
हेत्तेरिका। हो
अब मोटीलाई तक्रा खोला भनेर पठाए रहेछ, खसीको मासु खाइलाई खेलाए रहेछ।
अझ ठुल्ठुलो ढुङ्गा फोर्छ कि भनेर।
हो फोर्छ कि भनेर यहाँ त झनै नआउने भयो।
हो र?
हजुर
हो
हो, अब मलाई दिएन, म फुकाइदिन्थेँ अलिकता एक दुई कुरा बोल्दै थियो। हो नै म त मासु खाएपछि त झन् छाँटो आउने थियो छिटो।
हो।
झन् झन् राम्रो फोर्ने थिएँ म त। म त त्यस्तो मान्छे हुँ।
भनेपछि यहाँ चेलीले त भन्दै हुनुहुन्छ तपाईँ पनि मासु खानु भएको भए त यति बेला आउनुहुन्थेन अरे।
नै मेरो छोरीले जान्दैन क्या मेरो बात, मेरो कुरा आउँदैन, जान्दैन।
तपाईँको बात उहाँलाई थाहा छैन, आउँदैन होइन? तपाईँको मनको कुरा तपाईँलाई मात्रै थाहा छ।
मेरो मनको कुरा त मलाई थाहा छ नि। म यस्तो खाएपछि म यस्तो काम गर्छु भनेर म त्यो हुन्छ नि, अब अलिक खुन पनि बढ्छ। बुढो मान्छे 70-71 साल भइसक्यो मलाई।
होइन दाजु, दाजुको नाम भनिदिनुहोस् न।
हराम बुढा थियो कि
हो नि, तपाईँले हिजो मासु खसीको मासु खानु नपाएर पो यो असन्तुष्टि व्यक्त गर्नुभएको होइन?
अत छैन, म त राम्रै मान्छे थियो।
को नि त अहिले ठुल्ठुलो स्वर गर्दै हुनुहोस्।
त्यो एउटा काम नआएर मात्र अचम्म छ मलाई। काम आइदियो भने त राम्रो हुन्थ्यो बनाएको मेरो।
हो ए ए
हो खाएर नआउने हो त्यो
ल ल, मजाकको कुरा है, रमाइलो कुरा है।
हो। मजाक पनि हो, ठिक पनि हो, कुरा पनि हो, सही हो।
हो कुरा पनि हो। खाएपछि त अलिक त्यसले थिच्छ अरे नि त होइन,
अलि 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 खुन बढ्छ त, राम्रो काम गर्छ नि त।
गर्छ। खोइ त नि आएन फेरि, के बढेन कि क्या हो?
आएन, मलाई त थाहै भएन। हजुर अगर मेघ दिएपछि म दुई चार कुरा भन्थेँ कि हिजो मासु खाएर त्यो के भयो उनु भयो कि भन्ने थियो नि, तल र माथि भयो कि भन्दै थियो म हिजोको मासु खाएर।
ओ हजुर हजुर,
तर मलाई माइक दिएन, फेरि बोलेन।
बोल
म बोलाउने थिएँ नि, कराउने थियो तिमीलाई।
कराउने थियो है।
हजुर हजुर, यो कुरा
ल के रगत बढेन क्या हो मासु?
रगत चुयो छ साला।
नत्र भने त रगत बढेपछि त आउनुपर्ने हो त।
हजुर हजुर
यति बेला रमाइलो कुरा हुँदैछ साथीहरू, यसलाई अन्य अर्थ चाहिँ नलाइदिनु होला पनि भन्न म चाहन्छु होइन। हामी सधैँ यसरी ख्याल ठट्टा हाँसखेल गर्छौँ होइन, यही त हो नि जिन्दगी होइन, जिन्दगी यही त हो नि।
हजुर हजुर। अब जिन्दगीमा केही लिनु छैन, दिनु छैन होइन।
के छैन, एक
रमाइलो गरेर खानु छ, रमाइलो गरेर काम गर्नु छ होइन।
आपसमा रिस राग गरेर के गर्ने होइन,
मान्छेले रिस उठाएर दगा गरेर त्यो गरेर रिस मानेर केही फाइदा छैन।
के गर्नु, एक दिन आखिर मर्नु छ होइन, के छ आखिरमा एक दिन मर्नु छ होइन, लिएर जानु केही छ त?
अब झगडा गरेर हानाकुटी गरेर केही फाइदा छ? त्यसमा झन् लोस हुन्छ। केही छैन हजुर।
केही छैन। बरु सकेसम्म बाँचेकै बेला जिउँदो हुँदाखेरि चाहिँ राम्रो गरेर जाउँ, हाँसखेल गरेर जाउँ, राम्रो बोलेर जाउँ भन्ने।
त्यो बच्चा पैदा हुने बेलामा नङ्गा आयो होइन हजुर। अब मर्ने बेला नङ्गै त जानु छ हजुर।
नङ्गै जानु छ, के लिएर जानु छ होइन,
हामीले जति लगायो भने जति खायो भने नङ्गै त जानु छ।
नङ्गै जाने छ होइन आखिरमा।
हजुर
हो
अब नखाएर त कसरी मान्छे बस्ने होइन, खाएर त मर्नु पर्यो।
ल ल ल, रमाइलो कुरा हुँदैछ है।
हजुर
ल ल हुन्छ दाजु, धेरै धेरै धन्यवाद।
ल हजुर, धन्यवाद हजुर, धन्यवाद हजुर।
ल साह्रै मिठो कुराकानी भयो है।
ल हजुर।
ल साथीहरू, यति बेला कुरा हुँदैछ साथीहरू। ल यस्तो छ, बिहानैदेखि गिट्टी कुट्ने काम गरिराख्नु भएको छ यहाँ स्थानीयहरूलाई हामी देख्दैछौँ। र घरमा हरेक कामहरू छन्, ती कामहरूलाई चाहिँ सकाएर, ती कामहरूलाई चाहिँ नै टुङ्ग्याएर तुर्याएर चाहिँ उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ होइन। तर घरको काम सकेर यति बेला उहाँहरू आइसक्नु भएको छ यहाँनिर है।
8 बजे आयो सर।
8 बजे आइसक्नु भएको छ।
हामी त सबभन्दा मासु नखाएर पनि 8 बजे आए हामी त।
8 आइसक्यो। सबै मासु नखाने हो क्या हो?
हामीले सबैले मासु नखाने।
खानुभयो? खानु भएन?
नै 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 खाएन खाएन।
खाएन? तपाईँले पनि खानु भएन? किन बोलाएनन्?
नै बोलायो हामीले। अब मासु खाँदा त्यहाँ पर्खिँदासम्म गाई छन्, गोरु छन्, घाँस काट्नु छ अनि गाई दुहुनु छ, त्यही भएर छिटो गए।
ए ओहो,
अनि खाएको मान्छे पनि दुःख लागेन कि हामीलाई नखाएर गएर पनि आएन भने मात्र दुःख
दुःख लाग्यो।
ए हामी नखाने आएर काम गर्न थालिसक्यौँ, तर खानेहरू चाहिँ आएकै छैनन्।
मासुको काठ ढलायो कि के हो?
हो।
म मात्र पऱ्यो है, म त खाएर आएको,
तपाईँ खानुभयो? आउनुभयो त उहाँ।
म त आइसकेँ नि, हाजिर भइसक्यो है।
ल जवाब दिनु पर्यो उहाँलाई अब।
उहाँ त के भयो भने हाम्रो बाटो त्यस्तो नै छ नि, मासु खायो छिटो जाउँ भनेर लिएर आयो।
उहाँलाई हो,
यहाँनिर आउँदै आउँदिनँ, मेरो त उस्तै पनि आउँछु म, यहाँनिर पुल लागिरहेछ, म त मासु खाए पनि आउँछु, नखाए पनि आउँछु। आफ्नो फुर्सद काम भ्याउँदैखेरि म यहाँ हाजिर भएकै हुन्छ, काम गरेकै
हिँड्नु पर्यो, छिटो हिँड्नु पर्यो।
भएकै हुन्छ।
हुन्छु। भयो, त्यही काम
ल ल
हजुरको ढोकातिर नै पुल बनिरहेको छ,
यसै
कसैले मलाई घर भन्नु पनि पर्दैन।
हामी तल कति 1 घन्टा हिँडेर आएको मान्छे पुगिहाल्यो, हजुर पनि हिँड्नु पर्यो भनेर लिएर आयो।
ए ल, कुरा दुम्लिङवासीहरूसँग कुरा गरेर सकिँदैन साथीहरू होइन। जति नै प्रश्न गरे पनि ती प्रश्नहरूको उत्तर उहाँहरूले घुमाइ फिराइदिनुहुन्छ होइन। ल है, हजुर हजुर दिदी,
मान्छेहरू क्या हामी त्यो सहर बजारमा बस्नेहरू मिठो मसिनो खाएर रेडिमेड खाएर लौ तपाईँहरूले त पाउनु भएछ त खाएर हामीसँग त बल तागत औषधि खाएर हामीसँग छैन।
ल भन्नु न, भन्नु दिदी।
उहाँहरू औषधिको नाम चिनेको छैन।
छैन।
डाँडा पाडा पार पखारामा हुर्किएर जडीबुटी खाएर होइन, उहाँहरू सच्चा हृदय भएर शान्त मनमा यो लोभ लालचको नभएर सच्चा परिवार मिलेर बसेको मान्छेको बोली नै निखार हुन्छ।
हो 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 हो, निखार हुन्छ है।
हजुर
मैले जति प्रश्न गरे पनि घुमाइ फिराइ उहाँहरूले उत्तर दिइहाल्नुहुन्छ क्या।
दिइहाल्नुहुन्छ। हजुर त्यही उहाँहरूको बोली एकदम कञ्चन ढुङ्गा जस्तो निखार, हामी भनेको फोस्के।
हेर्नुहोस् त कुन चाहिँ। ल तपाईँ झापा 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 दमक कति नम्बर वडा?
हजुर मेरो घर झापा दमक, दमक 1।
1बाट होइन?
हजुर
ल दाइ पनि आउनु भएको छ।
दाइ पनि आएको छ, हामी दुवैजना आएको छौँ।
ल हेर्नुहोस् त, केले तान्यो तपाईँहरूलाई यहाँ दार्चुलामा?
हजुर
एउटा ढुङ्गा मात्रै बोकेर जाउँ भन्ने लाग्यो कि अथवा घुमेर जाउँ?
दार्जिलिङ यहाँ चाहिँ कस्तो भने
ढुङ्गा खोजेर ल्याउँदैछ, सेतो ढुङ्गा पाउनै गाह्रो रहेछ।
ल हेर्नुहोस् त, ल ल ल हेर्नुहोस् है, आम्मामा यो त पाक्लाकै
लु उताबाट लिएर आयो।
पाक्लाकै सेतो गिटी कुट्नुलाई।
हामीलाई प्रकृतिले नै तान्छ आफै।
तान्छ है।
हजुर त्यो प्रकृति आफ्नो देश होइन, पूर्व पश्चिम जहाँदेखि पनि आफ्नो देशको माटोले तान्छ तान्छ।
देशी माटोले तान्छ है।
हजुर
दार्चुलावासीलाई गएर सघाउँ,
सकौँ एक थोपा भए पनि यसो
एउटा ढुङ्गा मात्रै भए पनि गएर जोडिदिउँ
गरौँ। हजुर आफ्नो अब बुढाको सहमतिमा बुढी हुनु पर्यो, बुढीको सहमतिमा बुढा हुनु पर्यो।
पर्यो, बुढा हुनु पर्यो।
बुढा अब यति लगन सुन्नु पहिल्यैदेखिको निखार यसरी देश बनाउने, देशको विकास गरौँ भन्ने खालको सोच भएपछि अनि बुढाबुढीले नै सोच्नु पर्यो।
हो हो पछि सोच्नु पर्यो, सोच्नु पर्यो।
त्यस्तो हो हाम्रो भनाइ चाहिँ
फेरि अब हाम्रो माननीयज्यू हर्क साम्पाङज्यूले यति राम्रो अभियान ल्याउनु भएको छ होइन।
एकदम राम्रो।
हेर्नुभयो नि माथि सदनतिर बोल्नु भएको पनि
हामी त माननीयज्यू जुन दिन यो के अरे नगरपालिकाको मेयर हुनुभन्दा अगाडि नै सुरुमा उहाँले त्यो धरानको पानीको लागि त्यो लडाइँ गरेको, जर्किन बोकेको, हजुर गिटार बजाएर त्यो गरेको, त्यो सब हामीले यो हुनुभन्दा अगाडिदेखि नै हामीले त्यो चासो लिइरहेको थियौँ।
मेयर अस्पतालको हो चासो लिइराख्नु भएको थियो।
अहिलेदेखिको होइन,
तपाईँहरूले पहिल्यै चिन्नु भएको रहेछ नि।
त्यतिखेरदेखि हामीले चासो उहाँको त्यो युट्युबहरूमा आएको, उसमा आएको अरे धरानवासीहरूले कतिपयले अब बुझेर साथ दिएको हुन्छ हजुर होइन, कतिपय त बुझेर चाहिँ तिरस्कार गरेको हुन्छ होइन।
हो हो हो, गरेका पनि हुनुहुन्छ होइन।
हो त्यस्तो हुनाले जुन जुन हामीलाई मनमा त्यो एट्याच छुयो नि हजुर, त्यही कारणले गर्दाखेरि हामी यतिसम्म हरिहत्ते गरेको
छ। आजको दिनसम्म आउँदाखेरि सही मान्छेलाई हामीले साथ दिन सकेका रहेछौँ भन्ने लागेको छ कि छैन दिदी?
र एकदम यो एकदम अहिले अब यतिको मान्छे सायद पाइन्छ जस्तो मलाई चाहिँ लाग्दैन, लाग्दैन।
पाइन्छ जस्तो लाग्दैन है। तर कतिले त बुझ्न सकेका छैनन् दिदी, अझै पनि हर्क साम्पाङलाई चिन्न सकेका छैनन्,
यस्तो क्या अब त्यो चिनेर पनि बुझ पचाएका छन्, किन भन्नुहोस् न, उनीहरूलाई अब त्यो चिनेर बुझ पचाएका छन्, कतिले चिनेर बुझ पचाएका छन्, कसैले नचिनेर बुझ पचाएका छन्।
नचिनेर बुझ पचाएको
किन चिनेपछि दुःख गर्नुपर्छ परेन त, किनभने आफै गरौँ, आफै परिश्रम गरौँ, उसको निचोर भनेको आफै आफ्नो देशमा आफै गरौँ न त, होइन?
पर्छ पर्यो गरौँ। हजुर, उहाँको त्यो छ खास।
आफै गरौँ, आफै निचोरेर चाहिँ ढुङ्गा भएर अघि सरौँ आफ्नो देशको विकासको लागि भन्ने कि। अरूमा के छ भने अलिक शोषण के अरे अलिक हाई फाई भएर हिँडौँ होइन,
हिँडौँ, अलिकति बजेट हालेको ठाउँमा अलिकति खाउँ
खाउँ अथवा भने अलिक सोखिन तरिकाले नै जिन्दगी बितोस् होइन, आज पार्टी पौवा यस्तो गरेर नै त्यो हुनको लागि त आफै नै सक्षम भएर चाहिँ बढ्दैन चाहिँ गरेको चाहिँ राम्रो, अर्कालाई ठेलेको भरमा चाहिँ राम्रो होइन नि त।
हिँडौँ। ओ राम्रो राम्रो होइन, राम्रो हो।
हजुर, त्यो हो मेरो भनाइ चाहिँ। हजुर,
पक्कै पक्कै पनि उहाँ आफै पनि अग्रसर हुनुहुन्छ। यहाँनिर 2 दिन लगभग गिटी कुटेर जानुभएको छ माननीयज्यूले पनि होइन, रातभरि पनि कुट्नु भएछ यहाँ
हजुर हजुर, उसमा सुत्नु भएको छ। त्यो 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 अरू के अरे नेताहरूलाई त्यो चेत छैन नि त।
किचनमा। दुम्लिङवासी पनि छक्क पर्नुभयो क्या उहाँलाई देखेर, सुतेको देखेर, काम गरेको देखेर होइन, दङ्गै।
हजुर, देखेर हजुर हजुर
अरू नेतालाई चाहिँ मोटो मोटो गद्दा चाहिन्छ अरे होइन, उहाँलाई चाहिँ सानो पातलो गद्दा भए हुन्छ भनेर हुँदो रहेछ त्यस्तो भनेर भनिरहेका छन् यहाँ।
हजुर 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 हजुर, हो, हामीलाई त्यस चिन्नुपर्ने मान्छे चाहिँ हो कि, तर जनताले चिनेर पनि बुझ पसाउँछन् होइन,
हो हो, ओछ्याउँछन् है पक्कै पनि।
त्यस्तै छ।
अनि हामी सुन्दैछौँ कि तपाईँहरू झापाबाट दमकबाट आउँदै गर्दाखेरि झापा सुदूर पूर्वको झापाबाट चाहिँ ढुङ्गा माटो पनि ल्याउनु भएको छ अरे त,
छ हामीले ढुङ्गा माटो अलिकति थोरै एक थोपा भए पनि यसो सहयोग गरौँ भनेर नै आएको।
त्यो चाहिँ किन ल्याउनु भएको खास चाहिँ?
हामीले उहाँ पूर्वको मेचीदेखिको पछिको माथि यो नेपाल एउटा समूहमा हो है, यो हाम्रो नेपाल हो है, यता त एउटै जोडौँ है भनेर चाहिँ हजुर गरेर ल्याएको हो।
जोडौँ भनेर। ओहो, कति राम्रो विचार। हेर्नुहोस् त, दिदीको नाम?
हजुर, मेरो पम्फा।
पम्फा।
हजुर,
यता दाजु निकै व्यस्त हुनुहुन्छ, ढुङ्गा खोज्दै हुनुहुन्छ यो।
ल हजुर हजुर, नमस्कार हजुर, नमस्कार।
दाजुको नाम चाहिँ?
यहाँ खोजी ल्याएको क्या, मेरो देवानन्द खालिङ राई,
दाजुको नाम? हजुर, झापा अथवा मेचीको चाहिँ नै ढुङ्गा र माटो ल्याउनु, सुदूर पूर्वबाट चाहिँ सुदूर पश्चिम दार्चुलामा तपाईँले ढुङ्गा माटो ल्याउनु भएको छ अरे हो?
सुदूर पूर्व भनौँ न नेपालको, सुदूर पश्चिम। हजुर ल्याएको छु ढुङ्गा माटो।
त्यो चाहिँ खास
मैले चाहिँ खास मेरो विचार अनुसारले चाहिँ मैले त्यो किन ल्याएँ भने पूर्व मेची पनि नेपाल हो, पश्चिम महाकाली पनि नेपाल हो।
नेपाल हो।
सुदूर पूर्व र सुदूर पश्चिम यो हामी एक आपसमा हातेमालो गरौँ, पूर्वको ढुङ्गा गिटी माटोले पश्चिमको विकास गरौँ, पश्चिमको ढुङ्गा गिटी माटोले पूर्व विकास गरौँ। त्यो विचारले मैले लिएर आएको छु।
ओहो, लिएर
तर त्यो अहिले उही छ, यहाँ ल्याएको छुइनँ, अहिले भरे अहिले ल्याएको छुइनँ, उही छ।
ओहो, यहीँ ल्याएर हामीले
अहिले त त्यही त हो, अघि त्यहाँ समिता म्याडमहरूले पनि भरे हामी आउँछौँ है दाजु अनि गरौँ है भन्नु हुँदै थियो कि उनीहरू आएन, अनि उहीँ छोडिराखेको छु, ल्याउनु चाहिँ ल्याएको छु।
हजुर
अनि यहाँ मिक्स गर्ने
ल्याएको चाहिँ अहिले अनि ल्याएको भए त हुन्थ्यो त हौ।
अनि हुन्थ्यो,
अहिले
यहीँ देखाउनु भएको भए अहिले यति बेला यति राम्रो सन्देश जान्थ्यो होइन?
त्यही त अघि थाहा भएन, उहीँ छोडेको छु, उहाँ स्टोरमै छ, देख्दैन होला।
लिएर आउनु कसैलाई
त्यो हाम्रो जुन किचनको स्टोर छ नि भित्र, त्यो
पहेँलो बट्टा
हो,
कुनामा त्यो दोरीहरू राखेको छेउमा हो, ती राखेको छु एउटा पहेँलो झोलामा।
ल्याउनु भएको भए कति राम्रो सन्देश जान्थ्यो होइन?
लु लिएर आउनु गएर
अनि त्यही भएर मलाई अलिक गाह्रो हुन्छ अहिले हिँड्नु तल र माथि। अब भोलि एकचोटि यहाँ सो गरेर मिसाइदिँदा पनि त भयो नि त। अहिले चाहिँ अब निकै तल छ नि त,
तल छ होइन,
म त अघि त्यही भएर बोकौँ है त भनेको त तपाईँलाई।
ल्याउनु जानु पनि होइन।
ठिक छ, केही छैन, जे हुनु भइगएको छ।
त्यही विचारले मैले लिएर आएको छु।
तल मतलब तलतिर बसेको ठाउँमा छ, त्यसलाई अब त्यहाँ पुग्न पनि निकै नै समस्या छ होइन।
बसेको ठाउँमा छ। त्यही भएर
भनेपछि सुदूर पूर्वको मेचीदेखि सुदूरपश्चिमको दार्चुला सघाउँ भनेर तपाईँहरू आउनुभएको, एकजुट हौँ है, साटासाट गरौँ भने।
सकौँ। हजुर हजुर, त्यही एक आपसको दुःख साटासाट गरौँ, उता दुःख पऱ्यो भने यताकोले सहयोग गरौँ, यता दुःख पर्दा उताकोले सहयोग गरौँ। हामी नेपाली सब एक हो, हामी नै मिलेर अब देश बनाउनु पर्छ भन्ने सन्देश दिन चाहन्छु म चाहिँ।
ओहो, यो विचार चाहिँ कसैले भने कि अथवा तपाईँ आफैमा लागेर?
आफ्नो आफ्नो मनले होइन, जस्तै देशलाई अब के चाहियो भनेर भन्दाखेरि यस्तै हो, श्रम चाहिने हो।
श्रम चाहिएको छ।
त्यही भएकोले हामीले चाहिँ त्यो विचार गरेको भनौँ, त्यही कदम चालेको।
अस्ति भर्खरै मात्रै पनि यहाँ माननीयज्यूले यही ठाउँमा तपाईँले कुट्दै गर्नुभएको ठाउँमा गिटी कुटेर जानुभएको छ होइन।
हजुर
यहाँका स्थानीय पनि निकै प्रभावित हुनुभएको छ होइन।
अहिले उहाँ काठमाडौँ गइसक्नु भएको छ। काठमाडौँदेखि फेरि धरान आज पुग्नुभयो होला होइन?
हजुर,
काठमाडौँ गएर जाने बित्तिकै संसदमा नै बोल्नुभयो, हेर्नुभयो नि,
त्यो हामी बाटोमा थियौँ, हेर्नु पायौँ। हामी हिँडेको 4 दिन भयो, आज 5 दिन
पाउनु भएन।
5 दिन
हुँदैछ।
यहाँको समस्या राख्नु भएको छ उहाँ।
5 दिनमा मात्रै श्रम गर्न आइपुग्यो।
श्रमको त्योभन्दा अगाडि चाहिँ हामी उहाँ हुँदा चाहिँ हेऱ्यौँ होइन।
हजुर हजुर
अनि त्यति त बिचमा अब हाम्रो
24 गतेको त्यो उद्घाटनहरू हामीले हेर्नु भ्यायौँ।
हजुर,
25 गतेदेखिको यताको अपडेट चाहिँ हेर्नु भ्याएको छैन।
हेर्न भ्याउनु भएको छ।
बाटो बाटोमै टाइम हाम्रो बित्यो, अनि त्यो भएर बिचमा चाहिँ हेऱ्यौँ। म उहाँ हाम्रो एरियाको जस्तै दमक झापाको, झापा दमकको चाहिँ श्रमदान ग्रुपको एउटा सदस्य हुँ म पनि उहाँको।
ए हजुर,
43औँ हप्ता उहाँ हाम्रो श्रम भएको थियो। 44औँ हप्ता चाहिँ म यहाँ गर्ने विचारले हिँडेको, तर रात परेको, आइपुग्नु सकिएन।
ओह ओहो, ल केही छ हेर्नुहोस् त, गर्दै हुनुहुन्छ है।
हिजोको चाहिँ मेरो छुट्यो, तर छुटे पनि ठिकै छ, आज म गर्दैछु, यसैमा सन्तुष्ट छु।
कस्तो लाग्यो त दार्चुला तपाईँलाई? दार्चुलाको यो दुम्लिङ कतिको दुःख रहेछ?
अनि यो यहाँको वातावरण, यो जस्तै प्राकृतिकहरू चाहिँ एकदम राम्रो छ, तर विकास भन्ने उति रहेन रहेछ, राज्यको आँखा नपुगेको रहेछ।
राम्रो छ है। राज्यको आँखा पुगेको छैन रहेछ।
हामीले चाहिँ यो महसुस गऱ्यौँ कि यहाँ विकास गर्नुपर्छ। जस्तै देशले बजेट छुट्याउँदा पनि 20% मात्रै पूर्वलाई दिएर 80% यता लगानी गर्नुपर्छ। यो देशको स्थिति हेर्दा दूर दराजमा दुर्गम ठाउँमा हो त्यस्तोमा चाहिँ, किनभने यो हेरी पूर्व त धेरै विकसित छ।
हो, विकट ठाउँहरूलाई, दूर दराजमा, दुर्गम ठाउँमा धेरै विकास
हामीहरूलाई बरु बिस्तारै होस्, तर यताको चाहिँ छिटो होस्, त्यो भन्न चाहन्छु।
छिटो होस् है। हेर्नुहोस् त, नत्र भने त लोभी मन हो भने त हाम्रैतिर हुनुपर्छ भन्ने हुन्थ्यो नि त होइन?
होइन, त्यस्तो होइन, हाम्रो चाहिँ विचार त्यस्तो छैन।
यो श्रम संस्कृतिको एउटा सन्देश पनि, एउटा विचार पनि होइन, शिक्षा पनि यही हो भनेर भन्छन् क्या।
हजुर, मिल्दोजुल्दो भयो भनौँ न। अब त्योसित है, ऊ हाम्रो यो श्रम संस्कृति पार्टीको सिद्धान्त र जस्तै मैले सोचेको कुरो चाहिँ एक आपसमा मिल्दोजुल्दो भयो।
मिल्दोजुल्दो भयो,
त्यही भएर म श्रममा चाहिँ आबद्ध भएर खटिरहेको छु।
खटिराख्नु भएको छैन। कतिको आत्मसन्तुष्टि मिल्छ
दिनमा होइन, हप्तामा 6 दिन आफ्नो लागि गर्थेँ भने एक दिन 7 दिन चाहिँ राज्यको लागि होस् भनेर हामी उता चाहिँ के गर्छौँ भने जहाँ जहाँ अब सरसफाइको अभाव छ अर्थात् दुर्गन्ध क्षेत्रहरू छ, त्यो हामी सरसफाइ गर्छौँ।
मान्छेको लागि, देशको लागि?
हिजो अस्तिको 43औँ हप्ताको हाम्रो श्रमदान चाहिँ झापा दमकको वडा नम्बर 2 मा पर्ने एउटा होली छ, त्यो चाहिँ पर्यटकीय स्थलको सम्भावना बोकेको ठाउँ, सिपिनी होली भन्छ त्यसलाई, हो त्यो सरसफाइ गर्नु भ्याइयो 43औँ हप्तामा चाहिँ।
हजुर, हो, ठाउँ, यही हो।
तर 44औँमा चाहिँ म बिच बाटोमै अलमल भएर सकिनँ र आज चाहिँ यहाँ गर्दैछु।
हस्, हुन्छ। कतिको आत्मसन्तुष्टि मिल्छ है?
धेरै सन्तुष्टि नि यस्तोमा, एक आपसमा दुःख साटासाट पनि हुने, एक आपसको यो कस्तो किसिमको वातावरणमा के चाहिँ गर्नुपर्ने, घुलमिल हुनुपर्ने कसरी गर्छ त्यो पनि अनुभव हुन्छ। एक आपसमा चिना परिचय हुन्छ, सब कुछ धेरै फाइदा छ यसमा, स्वास्थ्यलाई पनि फाइदा।
तर आज हर्क साम्पाङले यो ठाउँमा पुल बनाउँदै गर्दाखेरि होइन, कतिले भने आफ्नो सस्तो लोकप्रियताको लागि होइन, आफ्नो उचाइ बढाउनको लागि दार्चुलामा आएर चाहिँ यो पुल बनाउँदैछ, यो फन्डबाजी हो भन्दैछन्।
हजुर, त्यो भन्नेले अब भन्नु दिनुहोस्, त्यो भन्नेले अब आफ्नो स्वार्थको लागि भने होला, तर देशलाई चाहिएको र यहाँको जनतालाई त्यो त कहाँ उहाँले गर्नुभएको, त्यो उहाँको जुन भनाइ छ नि, के भनाइमा पनि हामी एकदम प्रभावित छौँ भने यो देश फाटेर धुजा धुजा भयो, यो देश सिलाउने के अरे सियो बनेर आएँ, धागोहरू तपाईँ बन्नुहोस्, यो देशलाई सिलाउनु छ भनेर भन्नुभयो नि।
हर्क साम्पाङले आफ्नो स्वार्थको लागि गरे कि गरेन? होइन, सियोको रूपमा म छु। कस्तो राम्रो शब्द है, मन छुन्छ यस्तो शब्दले।
त्यसैले नै प्रभावित भयो।
ओहो,
उहाँलाई अब हामीले चाहिँ केहीमा पनि उहाँकै उसले गर्दा त हामी उहाँ त्यति पर यहाँ आयौँ त,
यहाँ आयो हेर्नुहोस् त होइन।
उहाँदेखि आएको
उहाँकै छापले गर्दाखेरि त होइन। अब उहाँको
यदि उहाँ हुनु नभएको भएदेखि आज यो दुम्लिङ भन्ने ठाउँ हामी
ठाउँमा
अब कसैले चिन्ने थिएन, चिन्ने पनि थिएन,
कहाँ हो कहाँ हो,
आउने पनि थिएन होला।
यो अमेरिकामा पर्छ कि इन्डियामा पर्छ कि होइन, केही थाहा हुँदैन थियो होइन।
आउने पनि थिएन। त्यही त धारचुला भन्थ्यो है, दार्चुला भन्थ्यो, अब कहाँ हो कहाँ
तर यो यतिले गर्दा विश्वले चिन्यो क्या दार्चुलालाई चाहिँ, विश्वले चिन्यो नि त।
विश्वले चिन्यो,
अब सबै प्रचार भएपछि त चिन्यो नि त विश्वले
धुन त बर्बाद पर्छ
हो चिन्यो चिन्यो।
चिन्यो।
हेर्नुहोस् त, तपाईँहरू आउनु भएको छ दार्चुलावासीहरूको लागि एउटा ढुङ्गा मात्रै भए पनि आएर गारामा लगाइदिउँ होइन भन्ने हिसाबले आउनुभयो नि त होइन।
जे जति हजुर हजुर हजुर
रमाइलोको लागि त आउनु भएको होइन, होइन थियो नि
ए रमाइलो गर्नु त उतै थियो नि हाम्रो
रमाइलो गर्नको
होइन।
रमाइलो।
कति ठाउँ छ नि होइन घुम
लागि त इन्डिया ठुलो ठुलो सहर होइन, डाँडा पाखा 6-6 घन्टा हिँडेर खुट्टा दुखेर मुखमा पानी भनेर कहाँ आउँथ्यौँ होला र त।
छ अहिले कहाँ आउँथ्यो होइन, होइन होइन होइन, सघाउँ भनेर आउनु भएको
रमाइलोको लागि त होइन नि त। हजुर, रमाइलो लागि त पाइलै नै हिँडिकन पनि सहर छँदैछ नि पैसा हुँदाखेरिको कुरोमा त होइन।
छ हुँदाखेरि त है
तर हामी त्यो भनेर त हिँडेको त होइन।
हिँडेको छैन
हामी पैसाले मात्तिएर पात्तिएर पनि आएको होइन कि, दुःखै गरेर आएको यहाँ, देशको लागि केही गरौँ
होइन, दुःखै गरेर आएको।
दुःख गरेको मान्छेलाई दुःख गर्नको लागि पैसा हातमा मन
अनि हाम्रो जनतामा पनि केही चेत खुलोस्
खुलोस्।
लाग्दैन रहेछ क्या।
भन्ने हैसियतले नै हामी यहाँ आएको।
हजुर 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 हजुर।
हामी जस्तो व्यक्ति त यहाँ आउनु सक्छौँ गर्छौँ भने अरूले किन नसक्ने, किन नगर्ने भन्ने चाहिँ विचार हो हाम्रो चाहिँ।
नसक्ने। हुन्छ, धेरै धेरै धन्यवाद। हस्,
हजुर हस्,
धन्यवाद हजुरलाई पनि आइदिनु भयो।
पूर्व
यो त्यो हुँदैन होला।
झापा दमकबाट आउनु भएको छ उहाँहरू होइन। ल है, यस्तो छ, मेसिनले जस्तो यति बेला गिट्टी कुट्ने काम भइराखेको छ। गिट्टी पनि यति धेरै कुटिसक्नु भएछ है, मै छक्क परिसकेँ। हेर्नुहोस् त ल, आज लगभग आजको दिनले 4 दिन हुन्छ, 3 दिनमा हो यो त है। 3 दिनमा कुट्नु भएको गिट्टी, फेरि 3 दिन पनि पुरापुरी कुट्नु भएको छैन उहाँहरूले होइन, तर यति धेरै गिट्टी कुटिसक्नु भयो।
मेहनत गरेपछि
हेर्नुहोस् त यहाँ, ल
उता पनि छ,
यता पनि कुट्दै हुनुहुँदो रहेछ, ऊ तलतिर पनि होइन। ल
सबै ठाउँमा यताउता सबै छ।
हेर्नुहोस् त ल, गिट्टी यति धेरै कुटिसक्नु भएको छ साथीहरू है। यहाँ विशेष गरेर दिदीबहिनीहरूले चाहिँ यहाँ कुट्नुहुन्छ भनेदेखि छोरा मान्छेहरू चाहिँ पारी गएर चाहिँ नि
अझै पनि छिटो आइदियो भने अझै पनि धेरै कुटिने थियो।
जग खन्ने काम चाहिँ छोरा मान्छेहरूले गरिराख्नु भएको छ होइन।
हामी त यो पुल छोडेर फेरि तल महाकाली पुलमा पनि गिटी कुट्नु जाने हो कि, भए पनि डह्रो भएर खटेर चाहिँ काम गर्नुपर्छ।
जाने हो। ल हेर्नुहोस् त, गर्छ
अनि छिटोभन्दा छिटो पुल पनि बन्छ क्या, छिटो काम गरेपछि।
भन्छ, ओहो
अब काममा ढिला डाला गरेपछि त टाइम त लागिहाल्छ, टाइम लामो जान्छ,
लागिहाल्छ होइन, हामीले दुःख पाउँछौँ होइन,
दुई दिन गर्ने काम एक दिनमा सिद्ध्यायो भने हामीलाई सजिलो हुन्छ।
दुःख पाउँछौँ।
सजिलो हुन्छ।
अनि 10 बजे आउने, 8 बजे आउने मान्छे 10 बजे आयो भने के काम हुन्छ?
ओ
हुँदैन।
ल साथीहरू, छिटो आइदिनु होला भनेर पनि उहाँहरूले भन्दै हुनुहुन्छ है त।
छिटो आइपुगेपछि 4 बजेसम्मको
ल आइदिनु होला, जति सक्दो छिटो हाम्रो चाहिँ नि यो पुल बन्नुपर्छ, बनाउनुपर्छ भनेर उहाँहरू लागिराख्नु भएको छ होइन। ल ल है साथीहरू, यस्तो छ होइन। सबैको जय होस्, जय धरान।